अभिनयसँगै वाक कलामा पोख्त मानिन्छिन् केकि अधिकारी। हरेक कुरालाई तथ्य र तर्कसहित भन्न उनी सिपालु छिन्। करिब 12 वर्ष लामो अभिनय करियरमा आजसम्म विवादमा समेत नमुछेकी उनी उमेरले 32 वर्षको भए पनि अविवाहित छिन्। केही वर्ष यता आफन्त, मिडियाकर्मी र दर्शकबाट विवाहको प्रश्न झेल्दै आएकी उनी आफूलाई विवाहदेखि निकै डर लाग्ने बताउँछिन्। दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ गुड न्युज नेपाल। यो भिडियो सामग्री पुरा हेर्नुहोला, तपाईलाई मन परेको खण्डमा सेयर गर्नुहोला र अहिलेसम्म पनि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। केकीले बुधबार आफ्ना युट्युब च्यानलमा प्रशंसकले सोधेको प्रश्नको जवाब दिएको भिडियो राखेकी छन्, जसमा एक प्रशंसकले उनलाई फ्यानसँग वैवाहिक सम्बन्धबारे जिज्ञासा राखेका थिए। यसमा केकीले जवाब छ, मलाई विवाह भन्ने चिजदेखि डर लाग्छ, त्यसैले बिहे जोसुकै होस् फ्यानलाई म पूजा गर्छु। मन मिल्ने फ्यानसँग बिहे गर्न कुनै आपत्ति नभएको उनको आशय छ। त्यस्तै अर्का फ्यानले उनलाई बिहे गरम गरम लाग्दैन भनेर सोधेका छन्। जवाफमा उनले हाँस्दै भनेकी छन्, बिहे गरम गरम त कसैलाई हुन्छ जस्तो मलाई लाग्दैन। जतिले पनि बिहे गरेका छन् बिहे गरम गरम लागेर गरेका होइनन् होला। मलाई बिहे नगरम नगरम पनि भएको छैन। उनले आजसम्म आफूलाई प्रेम प्रस्ताव राख्ने युवकहरूको लिस्ट लामै रहेको पनि बताएकी छन्। फिल्म छ माया छपक्कैबाट करियरमा पहिलो पटक सफलता हासिल गरेकी केकीले निषेधाज्ञाभन्दा अगाडि आफ्नो अभिनयमा बोक्सीको घर नामक फिल्मको निर्माण गरेकी थिइन्। फिल्मको चरित्रका लागि उनले आफ्नो कपाल समेत मुण्डन गरिन्। दशैं अघि उनी फिल्म घिन्ताङको छायाङ्कन सुरु गर्ने तयारीमा छिन्। उनको पाइपलाइनमा फिल्म कहानी तिम्रो मेरो पनि छ। दर्शकबिन, तपाईलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्नुहोला। मन परेको खण्डमा हाम्रो च्यानल गुड न्युज नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यी र यस्तै भिडियो सामग्रीको साथमा तपाई हाम्रो भेट अर्को पटक हुने नै छ। तपाईको सल्लाह, सुझाव, प्रतिक्रिया र मायाको हामी सधैँ आभारी छौँ। तपाई हाम्रो भेट अर्को भिडियोमा गर्ने बाचा गर्दै अहिलेलाई म पनि बिदा हुन्छु। गुड न्युज नेपालको साथमै रहनुहोला। नमस्कार।